हजुर नमस्कार।
उहाँको समस्या खास के हो बताइदिनुहोस् न।
उहाँको समस्या भनेको चाहिँ ठगी धन्दा हो यो।
हो,
अनि तपाईँको यो अब निशान मैनाली भन्नेले ठगेको रहेछ होइन।
हजुर हजुर,
म यति भन्न चाहन्छु, यो घन्टी सरकारले घन्टी मात्रै बजाउने हो कि दलालहरूको घन्टा पनि बजाउने हो, यो कुरा छ कि।
हजुर, हो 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 हो,
अब यो घन्टी भनेको छ, पार्टी कार्यालयमा गएर चाहिँ सांसदहरूले घन्टी बजाएका छन् होइन। र यस्ता दलाल, चोर, फटा, ठगहरूको चाहिँ बाजा कहिले बजाउने हो कि? घन्टी मात्रै बजाउने हो कि बाजा पनि बजाउने हो? एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ समातेर थुन्न सक्ने सरकारले आज उहाँ बा चाहिँ 3-4 महिनादेखि यो रोडमा बसिरहनु भएको छ।
उठिसके।
3-4 महिनादेखि रोडमा बस्दाखेरि के हेरेर बसिरहेछ कि चाहिँ यो सरकारले चाहिँ यस्ता दलालहरूलाई चाहिँ चोर फटाहरूलाई चाहिँ समातेर थुन्न नसक्ने हो? सक्दैन भनेदेखि चाहिँ जनताको हातमा दिनु पर्यो कि जनताले समातेर थुन्छन्, जनताले जनकारबाही गर्छन् होइन। होइन भने उनीहरूले सक्छन् भने चाहिँ तुरुन्तको तुरुन्तै यो बालाई चाहिँ कहिलेसम्म रोडमा राख्ने हो? र के यो रोडमा न्याय माग्दा माग्दै यो बाई रोडमा चाहिँ के अरे मृत्युवरण गर्नुपर्ने हो? यो चाहिँ अहिले आएको चाहिँ यो सरकार झन् नयाँ 2/3 बहुमतको सरकारले यो बालाई न्याय दिन सक्दैन भने अब कसले दिन्छ न्याय?
जस्तै यो निशान मैनाली भन्ने छ नि, उहाँले ठगेको भनेर उहाँले पनि भन्नु भइरहेछ, तर निशान मैनालीले चाहिँ नेपाल किन ल्याउनु नसकेको यो सरकारले?
म अघि यही भनिरहेको छु त, पूर्व प्रधानमन्त्रीहरूलाई समाउन सक्ने, आफ्नो कार्यालयमा गएर घन्टी बजाउन सक्ने, तर त्यस्ता फटाहरूको चाहिँ बाजा बजाउन किन नसके? म भनिसकेँ त यो मैले।
कि उहाँको पार्टीमा आबद्ध भएको कारणले गर्दाखेरि उहाँलाई कारवाही नगरेको हो कि?
यो सरकारले त भनिसक्यो त भने। अहिले अब तपाईँको एउटा पत्रकारले प्रश्न गर्नुभएको थियो एउटा सांसदलाई, उहाँले के भन्नुभयो भने तपाईँको प्रधानमन्त्रीको पनि 180 तोला सुन रहेछ, गृहमन्त्रीको चाहिँ 100 तोला, त्यसपछि 500 तोला चाँदी रहेछ, यो पनि त छानबिन गर्नु पर्ला नि भने, बिघाको बिघा जग्गा रहेछ, छानबिन गर्नु पर्यो नि भनेर पत्रकारले प्रश्न गर्दाखेरि उहाँको प्रश्नको जवाफ के आयो त भन्दाखेरि हाम्रो अहिले नयाँ सांसदहरूको चाहिँ छानबिन गर्नु पर्दैन, किन छानबिन गर्ने अनि किन पर्दैन भनेर सोद्धाखेरि चाहिँ तपाईँ राजेन्द्र बानियाजीले सोध्नु भएको।
हजुर। बिघाको बिघा जग्गा छ। हजुर। हजुर।
अनि सोद्धाखेरि उसले के भन्यो भन्दाखेरि हाम्रो सांसदहरूको चाहिँ छानबिन गर्नु भनेको समयको बर्बादी गर्नु हो अरे कि, उनीहरूको त्यो सम्पत्ति छानबिन गर्नु भनेको समयको बर्बादी हो अरे, अरूको चाहिँ जति गरे पनि मिल्छ अरे कि फेरि।
होइन, यो नेपालमा दुईटा कानुन छ त, नयाँलाई चाहिँ कानुन नलाग्ने, पुरानालाई चाहिँ कानुन लाग्ने।
भनेपछि दुईवटा कानुन रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको छानबिन गर्नै मिल्दैन अरे कि, गर्नै मिल्दैन अरे, समय बर्बादी हुन्छ अरे। अब समय बर्बादी हुन्छ भने ती पुरानाको नि किन गर्ने, त्यहाँ पनि त समय बर्बादी हुन्छ नि, देश विकासतिर लाग्यो भइहाल्यो नि, होइन र?
हजुर,
उनीहरूको आफ्नो सांसदहरूको कुनैको पनि प्रश्नवाचक उठ्यो भने त्यहाँ प्रश्न खडा गर्नै मिल्दैन भने होइन त, मिल्दैन भने त्यो पुरानाले पनि लुटे खाइसके सिद्धियो, अब लुट्दैन, उनीहरू चुप लाएर भइहाल्छन्, अब चुप लाएर चाहिँ विकासतिर लाग्यो भइहाल्यो नि।
हो। यो बुवाको भन्नुभयो नि तपाईँले, जुन उहाँको बुवाको चाहिँ के जम्मा जग्गा जमिन पैसा खाएको हो कि के हो?
उहाँले सम्पूर्ण प्रमाणसहित लिएर आउँदाखेरि पनि म यसरी ठगिएँ, म दुईवटा लाल पूर्जा छ भनेर प्रमाणसहित आउँदाखेरि पनि समात्न सक्दैन, गर्दैन भने त्यो मान्छे कसको मान्छे त?
सरकार
अब यहाँ त बुझिसक्यो त होइन र?
हो।
ऊ पनि घन्टीकै मान्छे रहेछ भन्ने कुरो त थाहा भइसक्यो त होइन र? उहाँ
भन्नाले घन्टीका जति व्यक्तिहरू छन्, जति अपराध गरे भने पनि उनीहरूलाई चाहिँ सजाय हुँदैन, कारवाही
कारवाही नै हुँदैन,
ए घन्टीले भनेपछि
हुँदैन।
हुँदै हुँदैन।
घन्टीले राम्रो काम गरे होइन?
के काम राम्रो गरेको देखाउनु न त मलाई। घन्टी बजाउने बाहेक अरू कामै गरे छैन।
होइन, तपाईँलाई के न्याय दिएन भने बित्तिकै घन्टीले काम गरिदिइरहनु त भयो। एक वर्ष भएछ त,
कहाँ कसलाई कतिजनाले न्याय दियो
अब भन्नुहोस्,
एक वर्ष
बताउनु न।
उहाँको छ नि, तपाईँले भन्नुहोस् तपाईँको के समस्या छ? तपाईँ यहाँ अहिले कति महिनादेखि माइती घर मण्डलामा चाहिँ धरनामा बसिरहनु भएको छ, यो बारेमा जानकारी गराइदिनुहोस्। तपाईँलाई ठग्ने को व्यक्ति, उसको पनि नाम बताइदिनुहोस्।
मलाई भएको यहाँ
50 पल्ट भनिसक्नुभयो होइन निशान मैनाली भनेर।
कुरा त सबै संसार त हेरिसक्नु भएछ, सुनिसक्नु भएछ, फेरि पनि म भनिरहेछु त्यो निशान मैनालीको परिवारले
फोटो देखाउनु, फोटो यसो देखाउनु, यसो
हजुर
ठगी धन्दा गर्नको लागि मिटर ब्याजीको नाम एउटा छन् अहिले, जुन मिटर ब्याजीको क्रियाकलापमा निर्दोष अनपढ मान्छेलाई थोरै पैसा दिएर उसको सम्पत्ति ठग्ने, घरविहीन बनाउने, उठीबास लगाउने, मर्न बाध्यता बनाउने, यो चाहिँ यसको क्रियाकलाप छ।
हजुर हजुर हजुर,
उमा भइसकेको छ। एकजना मान्छे झुन्डेर मरिसकेको छ, दुईजना विस्थापित भइसकेको छ, चौथा नम्बर म पनि छु। सरकारलाई पटक पटक भनिरहेछु यो कुराको छिटोभन्दा छिटो चासो लिनु भनेर त गृहमन्त्री जस्तो मान्छे, गोर्खाको मान्छे कस्तो हुर्दङ मचाएर आएको थियो, झ्याप कोपी ओली उसलाई के भन्छ रमेश लेखकलाई समातेर थुनेको थियो। त्यो हुरी बतास हेरेर म पनि आएको।
त्यो त रमिता देखाएको रहेछ के बा रमिता। अर्को कुरा भन्ने,
भन्नुहोस् त।
तर
अब यिनीहरूका सांसदहरूलाई मन्त्रीहरूलाई प्रश्न सोध्नै मिल्दैन। प्रश्न सोध्यो भने पनि पत्रकारले गएर प्रश्न सोध्यो भने तँलाई कोचिदिउँ, जागिदिउँ, तेरो लाइसेन्स खारेज गरिदिउँ भन्छन्। अब
यो त सरकार त राणा शासन भन्दा पनि डेन्जर भयो नि त यस्तो अवस्थामा त।
तपाईँ अझै एउटा कुरा भनिदिँदैछु म, नेपालको एउटा सेना हिजो तपाईँको चाहिँ 23 र 24 गतेको आन्दोलनमा
हजुर। हजुर।
के अरे सिंहदरबार जोगाउन नसक्ने, अदालत जोगाउन नसक्ने, तपाईँको सांसद भवन जोगाउन नसक्ने, प्रहरी चौकीहरू जोगाउन नसक्ने सेनाले आज चाहिँ तपाईँको चाहिँ म तराईमा गएर चाहिँ जनतालाई चाहिँ तपाईँको के गरिरहेछ त?